नमस्कार सबैजनालाई। नर्स पाथ इन्स्टिच्युटमा यहाँहरू सबैलाई स्वागत छ। आजको हाम्रो टपिक रहेको छ mental status examination. Use in symptom. जो बिरामीहरूमा साइकेट्रिक सिम्टम देखिन्छ उनीहरूमा चाहिँ मेन्टल स्ट्याटस एक्जामिनेसन युज गरिन्छ। यसको पर्पोज भनेको डायग्नोसिस गर्नको लागि, एसेसमेन्ट गर्नको लागि। यसको स्कोप भनेको psychiatric, primary care, neurological evaluation, emergency मेडिसिनमा चाहिँ यसको युज गरिन्छ। यसको स्कोप छ भनौँ न। यसको मेन्टल स्ट्याटस एक्जामिनेसनको कम्पोनेन्ट्स हेरौँ है त। एसेप्टिक भनेर चाहिँ मैले मेमोरी ट्रिक बनाएको छु। A stand for appearance, S stand for speech, E stand for emotion, P stand for perception, T stand for thought, I stand for insight and C stand for cognition. अब हेरौँ है त इन्डिभिजुअल। अब यसलाई लास्टमा चाहिँ हामीले के पनि ख्याल गर्नुपर्छ भने हामीले यो रिस्क एसेसमेन्ट पनि गर्न भुल्नुहुन्न है त साथीहरू। अब डिफाइन गरौँ। The mental status examination is a structured way of observing and describing a person's current mental state. एउटा पर्सनको करेन्ट मेन्टल स्टेट चाहिँ स्ट्रक्चर वेबाट डिस्क्राइबिङ गर्नु, अब्जर्भिङ गर्नुलाई चाहिँ हामी मेन्टल स्टेट एक्जामिनेसन भन्दो रहेछौँ। अब यो कमनली कहाँ कहाँ युज हुन्छ भन्ने कुरा भनिसकेको छु। साइकेट्रिक, न्युरोलोजिकल इभ्यालुएसनको लागि पनि युज हुन्छ। अब कम्पोनेन्ट हेरौँ है हामी। एपिरेन्स हाम्रो एक नम्बरमा रहेको छ एपिरेन्स। एपिरेन्स भन्ने बित्तिकै हामी बिहेभियरलाई पनि छुट्याउँदैनौँ होइन। एपिरेन्स बिहेभियर सबै सँगै आउने कुरा हो। एपिरेन्स भन्ने बित्तिकै हामीले बाहिरबाट हेर्ने कुरा भयो। जस्तै फर इक्जाम्पल यो फिगरमा चाहिँ के देख्न सकिन्छ त होइन, कस्तो खालको एपिरेन्स छ त भन्ने कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ। अब त्यसमा grooming, hygiene, dress, nutritional status सबै कुराहरू आउँछ। अरू पनि थुप्रै कुराहरू छन्, त्यो कुरा चाहिँ हामीले हेर्न सकिन्छ। झट्टै हेर्दा चाहिँ कस्तो देखिन्छ भन्ने कुराहरू भयो। बिहेभियर भनेको चाहिँ जुन उसले सो गरिरहेको होइन एक्टिभिटिजहरू, जस्तै एबनर्मल मुभमेन्ट छ कि होइन, I contact छँदै छैन कि। अब कतिपय डिप्रेसिभ बिरामीहरूले चाहिँ आई कन्ट्याक्टै गर्दैन है। अनि ऱ्यापोर्ट भनेको चाहिँ हामीसँग कतिको घुलमिल हुन खोजिरहेछ, अभोइड गर्न खोजिरहेछ कि भन्ने कुरा भयो। अनि बडी ल्याङ्ग्वेजहरू पनि हेर्नुपर्ने हुन्छ र फेसियल एक्सप्रेसन, कुरा गर्दै गर्दाखेरि कुराको सिक्वेन्ससँग चाहिँ फेसियल एक्सप्रेसन, बडी ल्याङ्ग्वेजहरू मिल्छ कि मिल्दैन भन्ने कुरालाई पनि हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ इक्जाम्पल एउटा राखेको छु। डिप्रेसनमा चाहिँ कस्तो हुन्छ भने poor hygiene, minimal eye contact, look tired होइन, slow movement, soft speech, limited facial expression हुन्छ भनेर चाहिँ यो हामीले झट्टै हेर्दा एपिरेन्समा चाहिँ डिप्रेसिभ बिरामीहरू चाहिँ यस्तो देखिन्छ है त साथीहरू। अर्को जाउँ, अब हाम्रो दुई नम्बरमा रहेको छ स्पिच। स्पिच भन्ने बित्तिकै हामी रेट, क्वालिटी, टोन, भोल्युम र रिदम हेर्नुपर्ने हुन्छ। रेट भनेको स्लो छ कि होइन, एकदमै अब जस्तै मैले क्वेसन सोधेँ एन्सर दिनलाई धेरै टाइम लाग्छ कि। त्यसपछि प्रेसर भनेको चाहिँ जसलाई चाहिँ हामी बोलेको बोले बोलेको बोले गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले इन्टरप्ट नै गर्न सक्दैन। एक मिनटमा लगभग उहाँहरूले चाहिँ 150 मिनट वर्डसम्म बोल्न सक्नुहुन्छ है, किनभने हामी रोक्नै सक्दैनौँ त्यो त्यस्तो खालको प्रेसर स्पिच छ कि। अनि त्यस पछाडि आएर क्वालिटीमा चाहिँ म्युट, पोभर्टी र एक्सेसिभ भनेको चाहिँ म्युट भनेको अब बोल्दै नबोल्ने होइन, पोभर्टी भनेको चाहिँ अब घटेको कुराहरू भयो, पोभर्टी अफ स्पिच भनेको कम, एकदम कम बोल्ने र एक्सेसिभ भनेको चाहिँ अझ धेरै बोल्ने, अघिको प्रेसर स्पिच जस्तो है। टोनमा मोनोटोनस, ट्रिमुलस भनेर चाहिँ जस्तै अब यो मोनोटोनस भनेको चाहिँ एकहोरो बोलेको बोले भने आफू मात्रै बोलेको बोले गर्ने, त्यसको चाहिँ pitch, high pitch, low pitch के पनि छैन क्या। अनि यो ट्रिमुलस भनेको चाहिँ कस्तो भने एन्जाइटी बिरामीहरूमा चाहिँ प्रायः देखिन्छ। यसमा चाहिँ अलिक काम्ने, डराउने होइन, थरथर कामेर बोल्ने के। भोल्युम भनेको चाहिँ अब क्वाइट छ कि लाउड छ कि। अनि रिदममा चाहिँ स्टटरिङ, स्लर्ड स्पिच, स्टटरिङ भनेको चाहिँ भक भकाउने होइन, आमा भन्नलाई आ आ गर्ने अनि मा गर्ने होइन। जस्तै स्लर्ड स्पिच भनेको चाहिँ लर बढाउने क्या, के बोल्नु भएको छ उहाँले बोलेको वर्डलाई चाहिँ हामीले डिफ्रेन्सिएसन गर्न एकदम गाह्रो हुन्छ है। अनि जस्तै मैले यहाँ इक्जाम्पलमा राखिदिएको छु, डिप्रेसनमा स्लो रेट हुन्छ, लो भोल्युम हुन्छ, मोनोटोनस टोन हुन्छ। म्यानिया केस छ भने ऱ्यापिड हुन्छ, प्रेसर हुन्छ, लाउड हुन्छ, excessive and difficult to interrupt नै गर्न सकिँदैन उहाँहरूलाई। त्यस्तै गरेर हामी हेरौँ इमोसनमा होइन।
अब इमोसनमा चाहिँ मुड र एफेक्टको कुराहरू हेर्नुपर्ने हुन्छ हामीले। मुड भन्ने बित्तिकै how are you feeling होइन, how are you feeling भन्ने कुरालाई चाहिँ हामीले सोध्नुपर्छ। जस्तै depress, anxious, irritable, elevated, euthymic भनेको नर्मल स्टेजमा, इलिभेटेड भनेको धेरै नै भयो होइन। अब यसमा चाहिँ हामीले रियाक्टिभिटी र इन्टेन्सिटीलाई पनि छुट्याउनु हुँदैन। रियाक्टिभिटी भन्ने बित्तिकै फिक्स छ, हामीले चाहिँ उहाँको मुड चाहिँ कस्तो छ होइन, इमोसन। अब इमोसनमा चाहिँ कुरा गरिराख्दाखेरि चाहिँ अब एकदम खुसीको कुरा गरिरहेछ, सबैजना हाँसिरहेछ भने तर उहाँ चाहिँ हाँस्नु नै भएको छैन, अथवा कुनै कुरा गरिरहेछ भने त्यो कुरामा अडी के फिक्स चेन्जै हुन नचाहने, एकदम स्टेरियोटाइप छ कि। लेबाइल भनेको चाहिँ सिफ्टेड हुने के, चेन्ज भइहाल्ने। जस्तै यो मेनिया केसेसहरूमा देखिन्छ लेबाइल एफेक्ट चाहिँ, स्पेसली एकैछिनमा हाँस्ने एकैछिनमा रुने, जुन चाहिँ अनप्रेडिक्टेबल हुन्छ। अनि रेस्ट्रिक्टेड भनेको चाहिँ कन्जुसाइ गर्ने क्या होइन, कुनै पनि कुरा गर्नलाई एक्सप्रेसन गर्नलाई चाहिँ एकदम कन्जुसाइ गर्ने त्यस्तो खालको छ कि। अब इन्टेन्सिटीमा पनि हामी नर्मल, फ्ल्याट भनेको चाहिँ, फ्ल्याट एफेक्ट भनेको चाहिँ कस्तो भने almost there is no emotional expression भनेर भनिन्छ होइन। इन्क्रिज भन्ने बित्तिकै अघि नै मैले भनिसकिहालेँ एकदमै धेरै छ कि है। अब यो इमोसनको कुरा गर्दाखेरि कङ्ग्रुएन्ट र इन्कङ्ग्रुएन्ट पनि सोध्नुपर्छ। यहाँ इक्जाम्पलबाट म बुझाउँछु है त। Depression, low mood with blunted affect भनेको चाहिँ एफेक्ट is blunted भन्ने बित्तिकै चाहिँ there is reduce emotional experience क्या, इमोसनल एक्सपिरियन्स चाहिँ छन चाहिँ छ तर कम मात्रै। फर इक्जाम्पल एकदम ह्याप्पीको कुरा गर्दा धेरैजना सबैजना हाँसिराख्नु भएको छ भने उहाँको मुखमा चाहिँ अलिकति भए नि फेसियल जुन स्माइलिङको ऊ चाहिँ आउँछ, त्यसलाई चाहिँ ब्लन्टेड एफेक्ट भनेर भनिन्छ, जुन चाहिँ डिप्रेसनमा हुन्छ। अब म्यानियामा चाहिँ elevated mood with labile affect, उनीहरूको चाहिँ मुड एकदम इलिभेटेड हुन्छ र उनीहरू चाहिँ के गरिरहेको हुन्छ भने एकदमै सिफ्टेड भइरहेको हुन्छ कि अब एकैछिनमा हाँस्ने एकैछिनमा रुने, जुन चाहिँ अनप्रेडिक्टेबल, हामीले प्रेडिक्ट गर्नै सकिएको हुँदैन। अब यो कङ्ग्रुएन्ट भनेको चाहिँ कस्तो हो भने डिप्रेसनको बिरामी छ होइन, डिप्रेसनको के अरे अब हामीले एकदम दुःखको कुरा सुनाइरहेछौँ तर उहाँ चाहिँ हाँसिराख्नु भएको छ भने that is इन्कङ्ग्रुएन्ट, मिलेन नि त है। त्यस्तै गरेर अब हामी पर्सेप्सनमा जाउँ होइन। हाम्रो अर्को भनेको चाहिँ पर्सेप्सन हो। Perception is the ability to receive, organize and interpret sensory information. यो त सजिलो छ होइन। पर्सेप्सन भनेको यो त एउटा डेफिनेसन पनि हो। पर्सेप्सन भनेको चाहिँ के हो त भन्दा कुनै पनि इन्फर्मेसनहरूलाई चाहिँ रिसिभ गर्ने, अर्गनाइज गर्ने र त्यसलाई इन्टरप्रेट गर्नु पऱ्यो नि त। अब त्यसलाई चाहिँ हामी के भन्छौँ भने पर्सेप्सन भनेर भन्छौँ। अब यसमा चाहिँ हामी स्पेसली हेलुसिनेसन, इलुजन, डिपर्सनलाइजेसन र डिरियलाइजेसनको कुरा गर्छौँ। अब हेलुसिनेसन भन्ने बित्तिकै there is no actual real stimuli हुँदैन है। अनि यो हेलुसिनेसनहरू चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ, अडिटरी, भिजुअल, अल्फ्याक्टरी, जेस्टेचरी र टेक्टाइल हुन्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म। अडिटरीमा चाहिँ कसैले बोलाएको हुँदैन तर उहाँले चाहिँ बोलाएको भोइस सुनिराख्नुहुन्छ। भिजुअलमा पनि त्यस्तै हुन्छ क्या, त्यहाँ केही चिज हुँदैन तर उहाँले देखिराख्नु भएको हुन्छ, किनभने त्यहाँ रियल एक्सटर्नल स्टिमुलाई चाहिँ हुँदैन। अब इल्युजन भनेको चाहिँ कस्तो छ भने misinterpretation of the real external stimuli. त्यहाँ रियल एक्सटर्नल स्टिमुलाई हुन्छ तर मिसइन्टरप्रिटेसन गरेको हुन्छ। जस्तै फर इक्जाम्पल राति हिँड्दा एउटा त्यहाँ डोरी थियो तर त्यो डोरीलाई चाहिँ सर्प देख्नु भनेको that is illusion हो है त। डिपर्सनलाइजेसन भनेको feeling of being detach from oneself, आफूबाट आफू हराएको होइन, हराएको जस्तो, आफूलाई आफू नै नभएको महसुस जस्तो उहाँले चाहिँ कुरा गर्नुहुन्छ। अब डिरियलाइजेसन भनेको is a feeling that the external world is unreal. उहाँहरूले के भन्नुहुन्छ भने जति पनि एक्सटर्नल इन्भाइरोमेन्ट छ यो चाहिँ रियल होइन, यो चाहिँ फेक हो है भन्ने कुरा चाहिँ सबै यो मान्छेहरू पनि यिनीहरू चाहिँ नक्कली हुन् भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। अनि अर्को भनेको चाहिँ नो पर्सेप्चुअल डिस्टर्बान्सेसको कुराहरू चाहिँ यो चाहिँ अब पर्सेप्चुअल डिस्टर्बान्सेस छैन भने चाहिँ नर्मल भयो नि त होइन। अर्को इक्जाम्पल हेरौँ, अब सिजोफ्रेनिया छ भने the voice tell me to jump from the roof होइन, यो हेलुसिनेसन हो नि, यसलाई चाहिँ कुन हेलुसिनेसन भन्छ त? अडिटरी हेलुसिनेसन भन्छ। कसैले उसलाई जम्प गर भनिरहेछ भनेर चाहिँ त्यस्तो भोइस सुन्छ अरे उसले। अनि पोस्ट ट्रमेटिक डिसअर्डरमा चाहिँ I hear the scream again भनेको चाहिँ अब ट्रमेटिक भन्ने बित्तिकै उसलाई त ट्रमा भएको थियो नि त पहिला होइन, त्यो चिच्याहाट चाहिँ उसले बेला बेलामा सुनिरहेको छ अरे क्या, यो चाहिँ पोस्ट ट्रमेटिक डिसअर्डर भएकोहरूले चाहिँ भन्ने भयो। अब त्यस्तै गरेर अर्को हेरौँ त हामी। अब हाम्रो अर्को छ थट होइन। थटमा चाहिँ हामीले स्पेसल्ली कन्टेन्ट, फर्म र पोसेसन गरेर तिनवटामा ब्रेक गर्छौँ। अब कन्टेन्ट भन्ने बित्तिकै what's been on your mind recently भन्ने कुरा आउँछ। यसमा चाहिँ delusion, obsession, overwhelming, suicidal thought र भायोलेन्ट थटको कुरा आउँछ। अब यो अब्सेसन भन्ने बित्तिकै कुनै पनि कुरा चाहिँ रिपिटेडली आइराख्ने भयो, ओभरहेल्मिङ एकदमै धेरै दुखित हुने, जुन कुरा चाहिँ अहिले म तपाईँहरूलाई वान बाई वान पनि अलिकति एक्सप्लेन गरिदिन्छु। अब फर्ममा हेरौँ है। लुज एसोसिएसन भनेको चाहिँ अर्थको अनर्थ लाग्ने कुराहरू गर्ने क्या, जुन एउटा वर्ड बोलिरहेछ त्यो वर्डबाट अर्को वर्ड बोल्ने र जुनको कनेक्सनै छैन है, बिना कनेक्सनको प्रसङ्ग बिनाको कुरा चाहिँ गरिरहेको हुन्छ यसमा। अनि थट ब्लकिङ भनेको बोल्दा बोल्दै चाहिँ उनीहरूको चाहिँ के हुन्छ, थट स्टप हुन्छ, उनीहरू चुप लागेर बस्दिन्छ। ट्यान्जेन्सियालिटीमा चाहिँ के हुन्छ, एकदम घुमाउरो कुरा गर्छ तर टु the point कहिले पनि आउँदैन। फर इक्जाम्पल मैले बिहान तपाईँले खाना खानुभयो भनेर सोधेँ भने उहाँले के भन्नुहुन्छ भने बिहान उठेँ, मुख धोएँ, टोइलेट गएँ, यो गरेँ त्यो गरेँ, तर खाना खाएँ भन्ने शब्द चाहिँ उहाँले भन्नुहुन्न, आन्सर चाहिँ दिनुहुन्न। तर सर्कमस्ट्यान्सियालिटीमा चाहिँ के हुन्छ भने एकदम घुमाउरो कुरा, जस्तै अघिकै इक्जाम्पलमा तपाईँले खाना खानुभयो भनेर मैले सोधेँ भने बिहान उठेँ, मुख धोएँ, टोइलेट गएँ, यो गरेँ, खाना बनाएँ अनि खाएँ भनेर चाहिँ लामो इक्जाम्पल दिनुहुन्छ। किनभने अब सर्टमा त खाना खानुभयो भनेर सोद्धा त अँ खाएँ भन्न सकिन्थ्यो नि त, तर उहाँहरूले चाहिँ एकदम घुमाएर दिनेलाई चाहिँ सर्कमस्ट्यान्सियालिटी भनेर भनिन्छ। फ्लाइट अफ आइडिया भनेको चाहिँ आइडियाहरू जम्प गर्ने के, उहाँहरूमा धेरै आइडिया आउँछ, एउटा आइडिया सक्नु पाएको छैन अर्को आइडिया जेनेरेट गरिहाल्नुहुन्छ उहाँहरूले होइन। क्ल्याङ एसोसिएसन भनेको चाहिँ राइमिङ मिलाएर बोल्ने है, जस्तै राम राम श्याम श्याम भनेर चाहिँ उहाँहरूले एकदम राइमिङ मिलाएर चाहिँ बोल्नुहुन्छ। न्युलोजिम भनेको चाहिँ नयाँ नयाँ वर्डहरू चाहिँ फर्म गर्नुहुन्छ जुन वर्डको मिनिङ अर्थ नै हुँदैन है त। वर्ड सलाद भनेको चाहिँ एउटा वर्ड सकिन पाएको छैन अर्को वर्ड मिक्सअप गरिहाल्नुहुन्छ जुन वर्डहरू चाहिँ आधी आधी बोल्नुहुन्छ है। र त्यस्तै गरेर इन्कोहिरेन्स कुरा पनि हेर्नुपर्छ, यो चाहिँ फर्ममा आयो। त्यस्तै गरेर पोजिसनमा चाहिँ अब हामीले थट इन्सर्सन, थट विड्रल र थट ब्रोडकास्टिङको कुरा गर्छौँ। थट इन्सर्सन भनेको चाहिँ thoughts are put into mind, कसैले उसको दिमागमा चाहिँ राखिदिएको छ है भन्ने कुरा चाहिँ सोध्छ अरे। जस्तै do you think people can put in idea in your head without your control भन्यो भने सोध्यो भने चाहिँ उहाँहरूले एन्सर त्यस्तै दिनुहुन्छ हो भनेर है। थट विड्रलमा चाहिँ the patients feel their thought are being taken away भनेको चाहिँ do you feel likes other can remove memories from your mind. कतिजनाले चाहिँ के भन्नुहुन्छ भने मेरो विचारहरू अरूले चोरिरहेछ, सबै मैले भनेको कुराहरू चाहिँ अरूले थाहा पाइरहेछ, सबै चोरिरहेछ भनेर भन्नुहुन्छ उहाँहरूले। ब्रोडकास्टिङमा चाहिँ उसको दिमागमा भएको कुरा चाहिँ अलरेडी सबैले थाहा पायो, कसरी थाहा पायो, यो चाहिँ मेरो प्राइभेट कुरा हो तर सबै थाहा पाइसक्यो भन्ने कुरा चाहिँ उहाँले मेरो थट चाहिँ ब्रोडकास्ट भयो है भन्ने कुरा चाहिँ गर्नुहुन्छ। यो चाहिँ थटको कुराहरू भयो है त साथीहरू। अब मैले इक्जाम्पल पनि राखेको छु होइन, schizophrenia, the government is implanting thought into my head भनेको थट इन्सर्सनको इक्जाम्पल भयो नि त यो है। त्यस्तै गरेर अब हामी अघि नै मैले भनेको थिएँ वर्डहरू अलिकति बताउँछु भनेर। अब्सेसन भनेको it is a recurrent persistent unwanted thought, idea or impulses that causes anxiety and distress होइन। The patient knows the thought is irrational but है क्यानट कन्ट्रोल it, उसले कन्ट्रोलै गर्न सकिरहेको हुँदैन, यो इरेसनल हो तर पनि उसले कन्ट्रोल गर्न सकिरहेको हुँदैन। ओभरहेल्मिङ भनेको it means something that is very strong, intense or difficult to control है त। अब त्यस पछाडि आयो इन्साइटको कुरा। अब इन्साइटलाई पनि हामीले इन्साइटमा जजमेन्टको कुराहरू पनि हेर्नुपर्ने हुन्छ होइन। अब इन्साइट भनेको के हो त भन्दा ऊ आफू चाहिँ अवेरनेसको, आफ्नो बारेमा ऊ अवेरनेस हुनु, अन्डरस्ट्यान्डिङ हुनु चाहिँ जस्तै यो इन्साइट भयो। जस्तै हेरौँ यहाँ, insight is the patient's awareness and understanding of the presence, nature and severity of their mental disorder and the need for treatment होइन। अनि do you think you have a problem भनेर सोद्धा होइन मलाई केही पनि भएको छैन, मलाई केही समस्या छैन भन्यो भने चाहिँ इम्पेयर्ड भयो होइन। अनि उसले चाहिँ म धेरै त होइन अलिअलि मलाई सन्चो छैन भन्यो भने पार्सियल भयो। म बिरामी छु, म एकदम हस्पिटल आउनुपर्छ भन्यो भने चाहिँ इन्ट्याक्ट भयो भन्ने कुरा चाहिँ बुझिन्छ होइन। अब जजमेन्ट हेरौँ। Judgement refer to the activity and के अरे refer to the capacity to understand consequence of action and act appropriately according to the social and real life situation. Social norms अनुसार, रियल लाइफ सिचुएसन अनुसार जुनै पनि एउटा कन्सिक्वेन्सी छ, उसले कसरी एक्ट गर्छ, उसले त्यो कुरालाई कुनै एउटा इन्सिडेन्ट्स भयो भने उसलाई कसरी जज गर्छ भन्ने कुरा चाहिँ जजमेन्टमा भयो होइन, उसको डिसिजन पावर भयो। अब जस्तै मैले यहाँ एउटा क्वेसन बनाएको छु, if you find a stamped address envelope on the road what will you do भन्यो भने तपाईँहरूले के भन्यो भने चाहिँ ऊ राइट होला। हेरौँ है त, हेर्नुहोस् यहाँ, I will pick it up and put it in a mail box so it can reach the person भन्यो भने उसको जजमेन्ट चाहिँ के भयो त एकदम राम्रो छ, इन्ट्याक्ट अथवा गुड जजमेन्ट भनेर पनि भन्न सक्छौँ। यदि यही ठाउँमा उसले म केही पनि गर्दिनँ छोडिदिएर जान्छु भने भए उसको जजमेन्ट चाहिँ इम्पेयर हुन्थ्यो होइन। अब मैले यहाँ इक्जाम्पल पनि राखेको छु होइन। Depression, I do not need to take medicine, I am fine भनेको पोर इन्साइट भयो। अनि म्यानियामा चाहिँ कस्तो हुन्छ भने what will you do if I get 1 lakh भन्यो भने मनी is nothing रे, I will earn crore tomorrow भन्यो भने इम्पेयर जजमेन्ट भयो कि भएन त? भयो नि है। यसरी चाहिँ विभिन्न इक्जाम्पलहरू तपाईँहरूले क्वेसन चाहिँ सोध्न सक्नुहुन्छ यो इन्साइट हेर्नको लागि चाहिँ। त्यसपछि आयो कग्निसन। अब कग्निसनमा चाहिँ मैले यहाँ कग्निसन भन्ने बित्तिकै कग्निसन भनेको what is cognition तपाईँहरूलाई थाहा छँदैछ। अब यसमा लेभल अफ कन्सियसनेस हेर्छौँ, ओरिएन्टेसन हेर्छौँ, मेमोरी, कन्सन्ट्रेसन र इन्टेलिजेन्सको कुरा पनि यसैमा सोध्छौँ हामी होइन। अब लेभल अफ कन्सियसनेस भन्ने बित्तिकै अलर्ट, ड्राउजी, डेलिरियम, स्टुपर छ कि होइन हेर्न सकिन्छ। त्यस पछाडि आएर ओरिएन्टेसनमा टाइम, प्लेस, पर्सन। अब टाइम भनेको अहिले कति बज्यो होला नर्मल्ली भनेर सोध्ने होइन, प्लेस तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्न सकिन्छ, अनि पर्सनमा चाहिँ म को होला भनेर सोध्ने होइन। उहाँहरूले राइट एन्सर दिनुभयो भने चाहिँ ओरिएन्टेड भयो, अब राइट दिनु भएन भने डिसओरिएन्टेसन चाहिँ उहाँको छैन भन्ने कुरा चाहिँ not oriented to time, place, person भन्ने कुराहरू चाहिँ आउँछ। अब मेमोरीमा चाहिँ इमिडिएट, रिसेन्ट एन्ड रिमोट छ। अनि कन्सन्ट्रेसनमा चाहिँ assess the person's ability to focus and sustain mental effort होइन। उसको चाहिँ पर्सनको एबिलिटी केमा त भन्दा फोकस कतिको गर्न सक्छ र त्यो फोकसलाई सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ हामी कन्सन्ट्रेसनमा चाहिँ एसेस गर्छौँ है। एटेन्सन एन्ड कन्सन्ट्रेसनको कुरा आउँछ यहाँनिर है। अनि त्यस पछाडि आएर इन्टेलिजेन्स, इन्टेलिजेन्स भन्ने बित्तिकै average or below or average भनेर चाहिँ हामीले बिलो एभरेज भनेर चाहिँ राख्छौँ। अब यसको हेरौँ है त अलिकति डिटेलमा। ल, मेमोरीमा चाहिँ इमिडिएट, रिसेन्ट र रिमोट सोध्नुपर्छ। इमिडिएटमा चाहिँ अब कसरी सोध्ने त भन्दा ask the patient to repeat 3 word test registration भनेर भन्छौँ हामी यसमा होइन। 3 वर्डहरू चाहिँ सोध्न सकिन्छ। अब रिसेन्टमा चाहिँ यो इमिडिएट भन्ने बित्तिकै एकैछिन क्या, सेकेन्ड, केही सेकेन्डदेखि केही मिनटसम्मको कुराहरू भयो होइन। अनि रिसेन्टमा ask recall of same 3 word after 3 to 5 minute। अघि भनेको वर्ड नै त्यो इमिडिएटमा भनेकै वर्डहरूलाई चाहिँ फेरि 3 देखि 5 मिनटमा फेरि रिकल गर्न लाग्यो भने चाहिँ त्यो रिसेन्ट हुन्छ होइन। अनि अब यसमा चाहिँ केही दिनसम्मको पनि सोध्न सकिन्छ, जस्तै तपाईँले बिहान के खाना खानुभयो, ब्रेकफास्टमा के खानुभयो, डिनरमा के खानु भएको थियो भन्ने कुराहरू पनि सोध्न सकिन्छ है। अनि त्यसपछि रिमोटमा चाहिँ पास्टहरू होइन, पास्टलाई चाहिँ सोध्ने, जस्तै बर्थ प्लेस, स्कुल, म्यारिजहरू चाहिँ सोध्न सकिन्छ है। जस्तै अब हामीले डकुमेन्टेसन चाहिँ कसरी गर्ने त भन्दा इमिडिएटमा चाहिँ अब जस्तै इमिडिएट इन्ट्याक्ट 3वटा क्वेसन सोधेको थिएँ मैले। यसमा चाहिँ जुन सिमिलर नसोध्ने होइन, जस्तै फर इक्जाम्पल एप्पल, टेबल र क्वाइन सोध्यो भने त्यो उहाँले भन्न सक्नुभयो होइन इमिडिएटमा भनेपछि इमिडिएट इन्ट्याक्ट 3/3 भनेर यसरी लेख्नुपर्छ तपाईँले डकुमेन्टेसन गर्दा। रिसेन्ट इम्पेयर्ड, अब रिसेन्टमा चाहिँ मैले त्यही कुराहरू चाहिँ त्यही 3वटा कुराहरू चाहिँ मैले 3 देखि 5 मिनट पछाडि सोधेँ नि त, सोद्धाखेरि उहाँले 1/3 पाउनुभयो भनेपछि आफ्टर 5 मिनट भनेपछि उहाँको रिसेन्ट इम्पेयर्ड भनेर चाहिँ यसरी लेख्ने। त्यसपछि रिमोट चाहिँ रिमोटमा उहाँको कहिले जन्मिनु भएको थियो, स्कुल कहाँ पढ्नु भएको थियो भनेर सोद्धा राइट एन्सर दिनुभयो भने इन्ट्याक्ट भनेर यसरी डकुमेन्टेसन गर्नुपर्ने हुन्छ है तपाईँले रिपोर्टमा। अब त्यस्तै सिजोफ्रेनियाको I remember my school but I forgot recent things। अब यहाँ मैले तपाईँलाई क्वेसन मार्क राखिदिएँ, यहाँ जस्तै गरेर डकुमेन्टेसन यसमा के हुन्छ होला त, उहाँले I remember my school रे but I forgot recent things, recent things चाहिँ उहाँले बिर्सिराख्नु भएको छ भने अब यसलाई तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नु होला है त। त्यस्तै गरेर अब एटेन्सन एन्ड कन्सन्ट्रेसनको कुरा हेरौँ कग्निसनमा होइन। यो भन्ने बित्तिकै assess the person ability to focus and sustain mental effort। Focus भनेको अहिले एकैछिनको लागि फोकस गर्नु भनेको एटेन्सन भयो, त्यो फोकसलाई सस्टेन गर्नु भनेको चाहिँ कन्सन्ट्रेसनको कुराहरू भयो। अब यसमा चाहिँ हामीले पेसेन्टलाई कसरी गर्छौँ त भन्दा यसमा चाहिँ जस्तै निड फर रिडाइरेक्सन, एकदम त्यो एटेन्सनको लागि रिडाइरेक्सन, चुप लागेर बस्छ, नकर, हल्ला नगर भनिराख्नुपर्छ कि, अनि एकदम क्विकली डिस्ट्र्याक्टेबिलिटी छ कि, यो कुरालाई चाहिँ एसेस गर्नुपर्छ हामीले। जस्तै अब यसमा चाहिँ serial sevens, ask them to subtract 7 from 100 repeatedly भनेर क्या। जस्तै यसमा चाहिँ अब यहाँ मैले अनि त्यो पनि गर्न सकिन्छ। अर्को चाहिँ digit span, repeat numbers forward backward गर्न लाउने होइन। अनि जस्तै WORLD भनेर ब्याकवार्ड स्पेल गर्न लाउने होइन, रिभर्स वेमा चाहिँ गर्न लाउने, यसरी चाहिँ गर्न सकिन्छ। अब इक्जाम्पल हेरौँ है त।
Subtract 7 from 100 and keep going भनेको चाहिँ अब हामीले यो 7 लास्टमा नआएसम्म चाहिँ 100बाट 7 घटाउँदै जाने। जस्तै 100बाट 7 घटाउँदाखेरि चाहिँ 93 आउँछ, 93बाट 7 घटाउँदा 86 आउँछ, 86बाट 7 घटाउँदा 79 आउँछ। त्यहाँ आएर बिरामी चाहिँ स्टप भइदियो, अब त्यो अगाडि नै बढ्न मानेन उसले भने पार्सियली इम्पेयर कन्सन्ट्रेसन भनेर चाहिँ यसरी लेख्न सकिन्छ। अब उहाँले कम्प्लिट गर्नुभयो, यो टास्क चाहिँ कम्प्लिट गर्नुभयो भने चाहिँ के हुन्थ्यो, यो चाहिँ इन्ट्याक्ट हुन्थ्यो नि त। अब यहाँ चाहिँ पार्सियली इम्पेयर्ड भयो किनभने उहाँ स्टप भइदिनु भयो नि त है। अब डकुमेन्टेसन गर्दाखेरि attention and concentration mildly impair भनेर यसरी राख्न सकिन्छ, डिफिकल्ट विथ सिरियल सेभेन्स भनेर यसरी चाहिँ तपाईँले यो यसरी नै डकुमेन्टेसन चाहिँ गर्नुपर्ने हुन्छ है त। अरू पनि थुप्रै इक्जाम्पलहरू हुन्छन् है, यसमा थुप्रै कुराहरू सोध्न सकिन्छ। जस्तो यो चाहिँ मैले तपाईँलाई एउटा इक्जाम्पल मात्रै राखिदिएको हो, एटेन्सन र कन्सन्ट्रेसन कसरी टेस्ट गर्ने भनेर। त्यसपछि हेरौँ हामी इन्टेलिजेन्स पनि यसैमा आउँछ। अब इन्टेलिजेन्स एभरेज अर बिलो एभरेजको कुराहरू गर्छौँ हामी होइन। यो चाहिँ कसरी एसेस गर्नुपर्छ भने assess from education level, work performance ability to tackle normal situation. अब पढ्नु भएको छ भने एजुकेसन अनुसार त्यही क्वेसन सोध्नु पर्यो, पढ्नु भएको छैन भने जस्तै उहाँको वर्क पर्फर्मेन्स र एबिलिटी अनुसार त्यो सिचुएसनलाई कसरी ट्याकल गर्नुहुन्छ भनेर पनि सोध्नु पर्यो होइन। जस्तै फर इक्जाम्पल मैले एउटा अब स्कुलै नगएको, पढ्दै नपढेको बच्चालाई चाहिँ मैले, तर उहाँ चाहिँ एज चाहिँ छ होइन, 15 वर्षको हुनुहुन्छ तर स्कुल चाहिँ जानुभएको थिएन, अब पहिला पहिला पढाउने चलन थिएन र उहाँलाई मैले एउटा क्वेसन गरेँ भने तपाईँको बुवा आमा नहुँदा तपाईँ घरमा कसरी काम गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले चाहिँ नर्मल एन्सर होइन, नर्मल एन्सर त हामीलाई थाहा हुन्छ नि, नर्मल दिनुभयो भने चाहिँ त्यही अनुसारको चाहिँ उहाँले सिचुएसनलाई चाहिँ ट्याकल गर्न सक्नुहुँदो रहेछ, उहाँको इन्टेलिजेन्सी रहेछ भन्ने कुरा भयो। र पढेकोहरूलाई चाहिँ त्यही अनुसारको हामीले कङ्क्रिट होइन र एकदम अलि सिम्पल लेभलको क्वेसनहरू, अब्स्ट्र्याक्ट थिङ्किङहरू चाहिँ सोध्न सक्छौँ है त। हेरौँ है अब जस्तै जनरल नलेजमा चाहिँ who is the prime minister भनेर सोध्न सकिन्छ, राइट एन्सर आउँछ कि रङ एन्सर आउँछ कि होइन, र उहाँको जनरल नलेज कस्तो रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अर्थमेटिक जस्तै म्याथमेटिकमा what is 20 plus 15 भनेर सोध्न सकिन्छ, राइट एन्सर आउँछ कि रङ एन्सर आउँछ त्यो हेर्नु पर्यो। सिमिल्यारिटिजमा how are an apple and orange alike भनेको एप्पल र अरेन्जमा सिमिल्यारिटी के छ त, त्यो दुइटामा सेम चाहिँ के छ भन्ने कुरा चाहिँ सोध्न सकिन्छ। उहाँले चाहिँ त्यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ त्यो अनुसार चाहिँ उहाँको इन्टेलिजेन्सलाई चाहिँ हामीले एसेस गर्छौँ। प्रोभर्बहरूमा what does time is money mean भनेर सोद्धाखेरि चाहिँ उहाँले के एन्सर दिनुहुन्छ यसरी होइन। हामीले चाहिँ विभिन्न सेक्टरमा चाहिँ क्वेसन सोध्न सक्छौँ, जनरल नलेज, एर्थमेटिक, सिमिल्यारिटिज, प्रोभर्बहरू यसरी सोध्न सकिन्छ। र patients correctly answer basic math and explain the similarities appropriately भन्यो भने एभरेज इन्टेलिजेन्सको कुराहरू चाहिँ यसरी राख्न सकिन्छ। अब एकदमै कङ्क्रिट क्वेसनहरू सोधिराख्नु भएको छ, अब्स्ट्राक्ट थिङ्किङहरू छ भने कहिलेकाहीँ एबोभ एभरेज भनेर पनि राख्न सकिन्छ है त। अब डकुमेन्टेसन गर्दा चाहिँ intelligence appear average based on general knowledge and abstract thinking भनेर चाहिँ यसरी डकुमेन्टेसन गर्नुपर्ने हुन्छ है त साथीहरू। अब लास्टमा चाहिँ हाम्रो के भनेको थिएँ मैले, रिस्क एसेसमेन्टलाई पनि छोड्नुहुन्न है भन्ने कुरा गरेको थिएँ। रिस्क टु सेल्फ र रिस्क टु अदर यो दुइटै कुरा हेर्नुपर्छ। आफूलाई पनि रिस्क हुनसक्छ उनीहरू र अरूलाई पनि हुनसक्छ भनेपछि। र have you had any thought to harm yourself or take your own life भनेर आफूले आफूलाई हार्म गर्ने सोच विचार छ कि, जस्तै सुसाइडल रिस्क थट आउँछ कि, रिपिटेडली थट आउँछ कि, प्लान छ कि होइन, एक्सन गरी पो सकेको छ कि, अनि सेल्फ हार्म रिस्क छ भने चाहिँ अब हामीले के गर्नुपर्छ भने look for evidence of injury. कसैले चाहिँ ह्याङ्गिङ गरेको छ भने ह्याङ्गिङको त्यो साइनहरू हुन्छ होइन, त्यसपछि अब कटको पनि साइनहरू हुन्छ, त्यो इभिडेन्सहरूलाई चाहिँ हामीले चेक गर्नु पर्यो, हेर्नु पर्यो क्या अब है। अनि भल्नेबिलिटीमा सब्सट्यान्स एब्युज, होमलेसनेस, आइसोलेसन कुराहरू सबै सोध्नुपर्छ हामीले यो कुरा है। अब have you had any thought to harm others भनेपछि रिस्क टु अदर्सलाई सोध्नु पऱ्यो नि त। भायोलेन्स छ कि, एग्रेसन छ कि होइन, अरूलाई चाहिँ कुट्ने, पिट्ने, कराउने, झगडा गर्ने होइन, त्यस्तो गर्ने खालको छ कि, जस्तै anger, hostility, threat of violence यस्तो छ कि, यो कुराहरूलाई पनि हामीले एसेस गर्न चाहिँ छोड्नु हुँदैन होइन। जसले गर्दाखेरि हामीले अगाडि नै यो कुराहरू सोधेको खण्डमा, यो कुरा भएको खण्डमा चाहिँ हामीले प्रिभेन्ट गर्न सक्ने भयौँ नि त कतिपय कुराहरूलाई चाहिँ, सिचुएसनलाई है। मलाई लाग्छ यो तपाईँहरूको करिकुलम बिएससी, पिसिएल र यो जति जतिले चाहिँ एमएससी मेन्टल स्ट्याटस इक्जामिनेसन गर्नुहुन्छ उहाँहरू सबैलाई हेल्पफुल नै हुन्छ जस्तो लाग्छ मैले। र करिकुलममा भएको पोइन्टहरूलाई सबैलाई मैले समेट्न कोसिस गरेछु जस्तो लाग्छ हैन। र तपाईहरुले कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुभयो भने म राम्रो राम्रो भिडियो तपाईहरुलाई सजिलोको लागि अझै अरू पनि भिडियोहरू बनाउने छु। आजको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।